के भन्नुभयो त? के भन्नु भान्जी, के भन्नु?
ए।
केही सोध्नु मन लागेको कुराहरू सोध्नु छ भने सोध्नु। हेलो साथीहरू, नमस्ते, जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि भिडियो चाहिँ के भनेर थाहा पाइसक्नुभयो होला हजुरहरूले यहाँ देखेर पनि। आज चाहिँ हामी मुकबाङ गर्दैछौँ। अनि मेरो साथमा चाहिँ यता दिदी, हेलो।
नमस्ते।
यता भान्जी, हेलो,
धन्यवाद।
नमस्ते।
सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हाम्रो स्पेसल भनेको चाहिँ यो है साथीहरू, यो धराने सुँगुर पुरै सेला सेला बनाएर बनाएको छौँ हामीले। यो 2-3 घन्टा लगाएर पहिला उसिनेर अहिले देखाउनुपर्छ कि।
यसरी पनि देखा न निकालेर।
अनि त्यसपछि हामीसँग छ यहाँनिर काउली, ब्रोकाउली, अनि अचार भयो, यो ग्रेभी भइहाल्यो, सलाद, साग अनि पानी छ हामीसँग। अनि अब चाहिँ मेरो यहाँनिर सायद दिदी र भान्जीहरूसँग मेरो लास्ट भिडियो हो, किनभने म जाँदैछु भोलि चाहिँ। त्यही हो, आजको भिडियो सुरु गरौँ।
एउटा कुरा सुरु गर्नुभन्दा अगाडि मेरो बहिनीलाई चाहिँ एउटा गिफ्ट छ, त्यसैले गिफ्ट दिँदैछु म।
के गिफ्ट हो?
खै ल्याउनु ल्याउनु, यसलाई नदिने।
के गिफ्ट हो र? यो सुन हो र?
ए सुन त कहाँ, अनि अझै त महँगो छ हौ, सुन दिनुलाई सक्दिनँ नि त।
के गिफ्ट हो र यो?
लिनुहोस्।
हो नि, हो त।
यो मेरो गिफ्ट हो? कहिले ल्याएको?
यो
ओ my God, यति धेरै गिफ्ट सबै के के छ यहाँ?
सबै हो त नि। आमा के के छ अब त आफै खोलेर हेर्न।
कहिले ल्याएको?
मेरो सरप्राइज, मेरो बहिनीलाई भोलि जाँदैछ, त्यही भएर
के के छ र यहाँ? हेरौँ न, कस्तो हतार भइसक्यो।
तँलाई दिन्छु नि त, लु हेर लु। धेरै त दिन सक्दिनँ, यसो अलिअलि
के हो के हो यो? हेरौँ, के हो यो?
हेर लु हेर।
सुन छ कि के हो?
अँ छ सुन, तेरो दिदीले सुन दिनु सक्नु पऱ्यो।
यस्तो बट्टामा छ साथीहरू, बट्टामा। देखाऊँ कि नदेखाऊँ? लुगा, यो पनि लुगा किन ल्याएको?
त्यो पनि हेर न, अब सबै लुगा भनिसक्यो, त्यो किन नभन्नु त।
यो चाहिँ के हो क्या, बट्टामा छ। के हो बट्टा हो यो? ओ my God साथीहरू, यो मुकबाङ भयो कि गिफ्ट ओपनिङ भयो?
ए सबै कुरा भयो त, भोलि जाँदैछ नि त, त्यही भएर बिहान दिने भएको बिहान
अनि किन ल्याएको यो चस्मा? साथीहरू चस्मा।
त धेरै ठाउँमा यहाँ आएर घुम्न गइस्, चस्मा लगाएको देखिनँ, त्यही भएर मैले गिफ्ट ल्याइदिएको क्या।
लाई हेर्नु न,
Oh my God,
त लाउने बानी छ नि त, अन्त लाउँदिनँ, त्यही भएर।
thank you so much. तर यति धेरै दुःख चाहिँ गर्नु पर्दैन थियो क्या।
दामी देखेँ दामी।
चस्मा, ओ my God.
के को दुःख भन्छ र, केही छैन
के को दुःख?
अनि यो चाहिँ के हो?
त्यो टी सर्ट हो कि सर्ट हो त्यो, तिमीहरू लाउनेलाई पनि थाहा होला,
ओ मैले यस्तो लाउँछु भनेर कसरी थाहा भयो?
थाहा भइहाल्छ नि।
साथीहरू गिफ्ट पो पाएँ त।
राम्रो छ है टी सर्ट पनि।
हो, राम्रो लाग्यो। अनि अर्को पनि छ रहेछ।
एकदम त राम्रो लाग्यो
अब म त यहाँ साथीहरू अर्को।
म त।
अनि यो साइज थाहा भयो तपाईँलाई मेरो?
अनि तँलाई मलाई एउटै जान्छ त साइज, किनभने ऊ अलिकति अल्गी छ मभन्दा, साइज त एउटै जान्छ है कम्मरमा जिउमा।
Oh my god, pant. Thank you so much यति धेरै गिफ्टको लागि। त अब के भन्नु म? अब म के भन्नु?
के भन्नु पर्दैन, अब मुखबाङ सेलाइसकौँ।
पेन्ट चाहिँ कति ठुलो
यो ओए, के भन्नु भयो त?
त्यो भन्नु छिटो।
के भन्नु भान्जी, के भन्नु?
अब तपाईँहरू अनि
अब भोलि म गएन भने,
गएन भने यो ल्याएर घुम्नु जाने,
भोलि जान्छ भनेर गिफ्ट दिएको, अनि भोलि गएन भने।
घुम्नु जाने त नि, म त ड्युटी गइहाल्छु।
यति धेरै गिफ्टको लागि धेरै धेरै धन्यवाद, thank you so much. यो चाहिँ अनि कसले किनिदिनु भने हो?
यो कसले भन्नु, म आफैले किनिदिएको।
हो, भेनाले होला है।
अँ लु होइन है,
Thank you so much. अब म चाहिँ के दिनु होला, उता राख्नु। अब हामी अब यो अहिले पछि हेरौँला ल, अहिले चाहिँ खाना खानु ढिलो भइसक्यो, सेलाइ पनि सक्यो।
सेलाइसक्यो
मुकबाङ गरौँ भनेको के पो भयो।
ल छिटो ल,
मुकबाङ पनि
ल अब मुकबाङ।
सबै थोक भयो, अब खाएर अघाउँ।
Thank you so much, धेरै धेरै धन्यवाद मेरो दिदीलाई।
Welcome छ। ल लिपस्टिक भएन हौ, अलिक बेसरी दल्नु पर्थ्यो, यत्रो छाप हुने गरी।
Thank you गिफ्टको लागि। ल अब सुरु गरौँ मुकबाङ।
ल अब सुरु गरौँ।
ल भान्जी सुरु।
सुरु सुरु
मासु लगाउनु न अनि ल सुरु गरौँ न।
लाउनु न, लु लाउनु।
ग्रेभी पनि छ यहाँ। ल म उयो गरिदिन्छु ल त्यसो भए।
ल दिनु न।
ल यो सुँगुरको मासु यसो गरौँ न, अमिलको लागि कि यसरी। ल खोइ भान्जीले गरेकै छैन।
वाउ ए
के
ल
खाए ल।
ल दाल तर ग्रेभीसँग गरौँ ल, ट्राई गरौँ ल।
दाल ग्रेभी खाऊँ न पहिला।
ल
ओके छ त, खै कागती निचोरौँ न अलिकति।
के साथी?
कागती सलाद सबै छ।
खै खुर्सानी पनि अलिअलि खाऊ न,
सबै थोक राख्नु नि पहिला अगाडि। मलाई एउटा, मलाई धेरै खान सक्दैन खोर्सानी त, एउटा हुन्छ।
खानु न, खानुपर्छ।
अमिलो अमिलो।
मिलो मिलो।
ल अब मासुबाट सुरु गरौँ नि।
मासुबाट सुरु ल, सुरु।
ल मासुबाट
वाउ
आम्मामाया।
यो चाहिँ दिदी र भान्जीले बनाएको है,
मिठो
दामी भएछ।
होइन
मलाई चाहिँ नुन ठिक्क भएछ, तपाईँहरूलाई चाहिँ नुन लागेन मलाई थाहा भइसक्यो।
लागेछ, सबैको मिक्स छ नि त।
ऊ ल्याउनु न हौ।
के ल्याउनु?
खोइ एउटा के
पेपर पेपर
के भयो?
ऊ भयो कि सबै लागेको, म त खाना पनि लागेन,
कहाँ लाग्यो?
मुखमा लागेर क्या
मुखमा लागेन छैन।
छैन छैन त नि, त्यो त्यस्तो लागेको मात्रै हो।
छैन हौ।
लाग्नुहोस् त अब, खाएपछि मान्छेहरूले सबै ठाउँमा जान्छ।
ल खाएँ ल।
खाएँ खाएँ, दामी भएछ, मिठो भएछ।
रायोको साग।
खानाभन्दा चाहिँ आज यहाँ धेरै तरकारीहरू छ है साथीहरू।
काँक्रा
कत्रो खुर्सानी खायो हौ?
दामी।
अनि मुखमा गर्नु खा
त्यत्रो खुर्सानी खायो भने त मरिन्छ हौ। म त खानु सक्दिनँ धेरै।
पिरो अनुसार खानु परेन त, पिरो बनाउनुको लागि खाने हो। केही बोल्दै खाँदा पनि हुन्छ कि, केही सोध्नु मन लागेको कुराहरू सोध्नु छ भने सोध्नु
खै के सोध्नु अब, केही त छैन।
भान्जीलाई।
कति बजे खाना खाइरहेछ हामी, मुकबाङ गरिरहेछ।
15 बज्यो होला।
हामीले पनि खाएँ।
हामीले कहिले यस्तो गरेको थिएनौँ।
कस्तो लागिरहेको छ?
मिठो, राम्रो, रमाइलो।
रमाइलो
माइजूको युट्युबमा मुकबाङ गर्न के अरे
के पाएको छु, खुसी लागेको।
पाएको छु, धेरै खुसी लागिरहेको छ
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद
मलाई चाहिँ।
मलाई यति धेरै साथ सपोर्ट गरिदिनु भएकोमा।
मलाई चाहिँ के युट्युबमा हेर्नु नि खाएको देखिनँ नि त, कस्तो खानु मन लाग्यो क्या,
अलि झ्याम झ्याम खानु, मासु खानै भएको छैन।
त्यही भएर मैले नै प्लान गरेको नि फेरि।
भान्जीले चाहिँ यस्तो लामो लामो पिसवाला खानु मन लागेछ भनेर यसरी।
लो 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 लो
अलिक खरेछ क्या हो क्या छाला है, अझै यसले बिरी बिरी भएछ क्या।
यो चाहिँ पहिला हामीले बोइल पनि गरेको, अनि फेरि खाएको, एकदम धेरै दामी भएको छ मलाई चाहिँ।
दाल पनि लगाउँ होला हौ माइजू,
लगाएर खानु, म त लगाएर खाएको।
दाल लगाएर खाएको लगाउँ त। उयो भयो ग्रेभीसँग खायो,
ग्रेभी खानु है।
नानीहरूले पनि भोक लागिसक्यो होला।
नानीहरू चाहिँ ट्युसन गएको थियो, अनि हामी खाँदा खाँदै आइपुगिहाल्यो, त्यही भएर पल्लो कोठातिर एकछिन अब रेस्ट गराउँदैछौँ।
छाला अलिक ऊ भयो क्या, अलिक साह्रो भयो, चपाउनु सक्दैन।
ठिकै छ तर अलिक खरियो क्या। अचार लाउनु त्यो पानी त मोमो नै राखिदिनु पऱ्यो मेरो।
तेल जान्छ नि त कान्छी अचार।
हिजो अचार लाउने
यो उसको टाँस्या छ त नि,
के को?
हिजो भर्खर। रातो मासु खानुभन्दा बोसो खानु बेस्ट नि। छम छम। कस्तो लागिरहेछ?
कस्तो मिठो,
मलाई त पहिला यसरी खानु मन लागेको थियो, तर नजाने क्या,
अब जानिहाल्नु होइन।
बनाउनु नजानेको
किन नजान्नु हौ?
हो। कसरी बनाउने कसरी बनाउने।
पहिला उसिने मजाले।
कुकरमै उसिने हो कि?
कुकरमै उसिने पनि हुन्छ। दुई तिन सिटी, तिन चार सिटी लगाइदिने, अनि त्यसपछि पहिला त्यो मसलाहरू सबै पकाउने, ग्रेभी बनाउने क्या।
अघि त्यति के अरे पहुँचो देखेको अघि छैन नि देखेको।
अनि त्यत्रो उसिन्यो अनि फेरि खरायो नि त बेसरी।
खानु सक्छ भन्छ
तर मिठो भयो है। मलाई त मन परेको यस्तै भएर होला खानु सकेन मान्छेले।
अँ, कति धेरै खान्छ होइन?
कति गुलियो है गाजर।
गाजर।
सलाद पनि खानु बिर्सेछ मासुको छेउमा।
मासु खाएपछि कहाँ सलाद पाउनु?
काँटा पनि पाहाड हो।
फर्स्टचोटि खाएको नि त
मुकबाङ।
एकदम।
मेरो पनि फर्स्ट नै हो यो।
लामो लामो नै ठुलो।
एउटा खायो गर्न थालेर, एउटा खायो गर्न थालेर।
के खाना?
फल मासु।
कम्तामा खाने मान्छेहरूले होइन। साग पनि मिठो भएछ।
स्पेसल, सबै स्पेसल भएको छ।
खाना चाहिँ नखाऊ, अरू चाहिँ खाऊ है सबै।
खाना नखाऊ।
हो त।
खोइ लगाउनु त। भान्जी, भान्जी त उयो खानु भयो नि त तपाईँ।
छ। त्यसरी खाने होइन?
खाँदैन के अरे।
हुन्छ, हामीले पहिला बोइल गरिदियो भने।
मिठो भएन। मिठो छ। खाएँ ल।
होइन हौ, अहिले त खाएँ ल भन्दा पनि खाएँ ल भन्ने चाहिँ अस्ति नै थियो होइन। अहिले चाहिँ के खाइछौ ट्रेन्डिङमा त्यो चलिरहेको क्या।
अँ, त्यो एउटा बुढी नि त्यो भाइरल भयो।
एउटा आमै हुनुहुन्छ, के खाइछौ सागको डन्ठी।
यो टिकटकले पनि साँच्चै उयो गरायो होइन मान्छेहरूलाई।
के खाइछौ ब्रोकाउली।
ग्रेभीको ऊ होला होइन?
के गयो भान्जी?
ग्रेभीको ऊ।
ग्रेभी।
अन्त ग्रेभी भन्छ।
नहान्नु है अब।
गेलेबी भनेन अनि।
के भन्छ?
अन्त ग्रेभी भन्छ।
भन्नु।
मेरो त्यहीँ छ है ग्रेभी, भान्जी लाउनु।
म चाहिँ खानु झन्।
अनि कसले खानु? खाने खाने जन्मेको।
खतरा हो, मिठो भएछ।
मैले मात्रै मासु सकाएको छ त, कसैले पनि सकाएको छैन त।
खाइरहेको त नानी, खान।
ए, खानु न, खाएको छु त मैले।
के खानु?
आयो झम झम खानु।
खानाले जाने छैन क्या हामीले।
क्या सुरुचोटि हो नि त यो ट्राई गरेको।
खानु जानेन क्या।
अँ।
झम झम खानु, गम गम मुकबाङ त।
किनभने यो अलिक अलिक अर्को पनि भयो कि होइन, खाना अलिक अप्ठ्यारो भयो नि त।
न्युहरू खाने बानी अब।
अँ, त्यो
माथितिर फर्केर।
म चाहिँ धेरै उ भएको छ क्या, तपाईँहरू अलिक अर्को छ नि त, अलि होची भएर।
किन अप्ठ्यारो भयो भन्दाखेरि खुट्टा चढाएर खाने पाएन नि त।
त्यहाँ चढाउनु न त यहाँले।
यसरी चढ, यसरी खान्छ, यसरी भात यसरी।
बानी नै परेको क्या मेरो नानी पनि त्यस्तै गर्नु गर्छ नि जेन्सी।
लु अब यसरी त खाना थाल्नु है जेन्सी मन खै साग
अँ, यही छ।
साग कहिले लगाउनु अब?
हातले पनि लगा न।
जुठो।
चल्छ।
चल्छ।
कहिले चल्छ?
चल्दैन।
होइन।
अनि किन नचल्नु?
को छ यहाँ?
त्यही त, साग त खानु हुँदैन।
यसरी खाने हो क्या यो?
तानेन ल खाने। ग्रेभी लगाएर खा, दाल लगाएर खा, अचार।
मैले त दाल ए खाएँ अघि।
भात।
अनि पानी त खाएको छैन हामीले त।
पानी खाएको छुइनँ म त। कति साथीहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई थाहा छ होइन, म खाना खाने बेलामा प्रायः पानी खाँदिनँ।
म त खान्छु, सक्दिनँ।
म त अड्क्यो भने मात्रै खान्छु म त।
दाल लगाइदिउँ भने तपाईँलाई
अरे पानी नखानु अरे नि होइन, खानु चाहिँ उमा भात खाने बेलामा।
थप खाना लिनु न म नि।
अगाइसक्यो के?
थप्नु के को भइसक्यो, यस्तै खाने हो कि खाना यस्तरी मुकबाङ होइन। यो मासु भयो, साग भयो,
आमा, यो त कत्रो साग पनि
अचार भयो, मासु पनि लगाउनु पऱ्यो ल।
लगाएर खाने।
ओ
भात पनि साह्रो भएछ।
मलाई यो झन् ठुलो।
दिदीलाई यहाँ छ, त्यो अलिक सानो भएको भए।
भयो नभयो।
यो लिनु, यो ठुलो लिनु, त्यो दुइटा मलाई दिनु नभए त्यस्तो कहाँ पाइन्छ। ए लु
मुखबाङ त पाउँछ नि त होइन।
अरे सारा सार भएन यो।
भइसक्यो।
यत्रो खाना खानु सक्यो म त मर्छु होला हौ भोलि त। भोलि होइन, अहिले मरे भरे।
खाना त्यस्तो भन्नु हुँदैन।
म यत्रो खाएर मऱ्यो भने माला पाउनु होला। म त अचारै मिठो लाग्छ हौ, के भएको नि।
मलाई नि अचार भन्दिनँ बहिनी।
अचार थाप्ने।
तर अचार पनि पिरो त छैन है।
खै अचार
म त अचारमा मामा गरेर मिठो लाग्छ हौ।
त्यही नानीहरूलाई एउटा पिस भयो भने त त्यसलाई खाँदैन त्यति।
यस्तो गर्नु न, साग लाउनु, मासु लाउनु, अचार लाउनु, अनि यस्तरी बिग बाइट ल, बिग बाइट गर्नु त भान्जी ल, the big bite.
के के लाउनु अरे?
के बिग भाइ?
मासु लाउनु, अचार लाउनु, सबै लगाउनु, अनि यत्रो ठुलो घाँस क्या
मासु चाहिँ के गरी छुर्काउनु? यो छाला त नखाउँ होला हौ।
खानु केही पनि हुँदैन, राम्रो खालको छाला छ। ल यस्तरी खै भान्जी
चिमट्दैछ।
यसरी आम्मामा, मुख पनि ठुलो
अलि ठुलो यस्तो यस्तो बिग बाइट ठुलो आ गरेर ल।
गरे नि।
तपाईँ दाल नलागो ल भान्जी भयो ल
भयो दाल।
सक्दैन ठुलो त।
सक्छ हौ।
ल बिग बाइट। मुकबाङ त त्यसरी गर्ने हो नि, ठुलो ठुलो घाँस यसरी यसरी गर्नु।
गाँजा खाँदैन।
खानु।
काँक्रा त मिठो नि।
कति गुलियो मोज मस्ती छ है।
तर पेट फुल भइसक्यो मेरो त।
अँ, मलाई धेरै म भने सबै धेरै खायो भात।
खाएकै छैन।
मैले हो धेरै, किनभने मैले थपेँ।
तपाईँले थप लिनै भएको छैन खाना।
अब मलाई पुग्छ।
म सक्दिनँ है। किलिक किलिक भइसक्यो।
म धेरै ठुलो।
कागती लगाएर खानु न, मिठो भएको। खरेपछि यस्तो हुँदो रहेछ नि। कागती दिनु।
कागती निकालेर मिठो हुन्छ क्या। राम्रो लग्यो होइन। म चाहिँ कागती लगाएर खान्छु है।
जति सबै गयो।
चोखै छ यो।
चोखै छ।
छैन।
भिडियोमा यहाँ आम्मामा मुकबाङ गरेँ नि।
म त कतिवटा खायो सुँगुरको यो पिस। Oh my God.
बराबर खाएर चाहिँ कतिवटा खानु खायो भने?
म त कम खाइरह।
म धेरै खान सक्दैन नि त सुँगुरको मासु।
तपाईँलाई मैले भनेको नि त यत्रो।
के गर्यो?
एक भयो।
कुन खानु धेरै तपाईँले? Oh my God. म मोटाएको किनभने यस्तरी हो, मुकबाङ गऱ्यो यसरी। तान्नु तान्नु। तर दामी छ कि नि, त्यो छाला पनि कस्तो दामी छ क्या।
म त सकिनँ यो खाएँ।
भयो भयो।
यो चाहिँ राख्नु भरे खानुहुन्छ। मैले धेरै खानु सक्दैन। अहिले खाएँ क्या छम छम, त्यही भएर किलिक्कै भयो।
अहिले त धेरै उठेन नि मासु, मोटो त्यो फल मासु त्यो त। ल मुकबाङ गरौँ।
अनि भात लगाइदिउँ।
तपाईँलाई खानु?
त्यहाँ कतिमा पनि छ, केटाहरूले दिँदैन।
अनि भोलि बिहान चाहिँ मलाई पुग्यो। भरे त हेर्नु पनि मन लाग्दैन होला।
अँ, कतिले हेर्नु लाग्दैन, किलिक्कै हुने गरी खायो भने त।
किन त यहाँ?
खानु न ल।
अचार चपाएर खानु न, अब भात खानु।
वाउ।
भात खानु, अचार खानु।
अहिले चाहिँ मलाई नै भयो। खानु है।
खान्छु हौ, म खान्छु।
खानु है, त्यहाँ छ केटाकेटीलाई। यहाँ पनि छ।
ए, म सघाउने हो।
सघाउनु पर्छ।
अनि
मैले त सघाइसक।
भिडियोमा सनक्कै पारेर खान्छ होइन मान्छेहरूले।
हाम्रो दिदी त्यहाँ के खाएको है?
हुन्छ, सबै खाने।
खायो त।
मलाई खाँदिनँ हौ।
खुसी क्या खायो।
आऊ। म त कति खायो मासु।
बराबरी खाएको, तपाईँ ढिलो खानुभयो त्यस्तो लाग्यो।
को नि? सुरुमा एकवटा लगाएर पछि एकवटा थपेको होइन? अनि कसरी धेर भयो?
दिदीले चाहिँ खाएन।
अँ, भयो।
तर तपाईँहरू मैले त बराबर
बराबर।
अब यताको सुँगुरको, यता काठमाडौँको सुँगुरको मासु यस्तो हुँदैन।
मिठो हुँदैन हौ नि। महँगो पनि महँगो फेरि। पहिला होइन 500 400 रुपियाँ केजी थियो, 450 रुपियाँ हामी भन्ने बेलामा।
अहिले त 780 छ।
आम्मामा।
काँक्रा दिएन यता।
बस्यो।
यो पनि खानु बिचार।
यो खायो भने त
अघि त्यति लामो लामो खायो छमछम।
अनि अहिले त
अँ भन्नु गयो नि त। मैले लाटोमा खाँदा आएको क्या यो त।
सो गाइस, मिठो मिठो है। त्यो नखानु भयो ब्रोकाउलीको डन्ठे मिठो छ त।
खाने हो।
मलाई साह्रो गर्दैन, म त सक्छु, मलाई निन्द्रा पो लाग्यो।
के भयो उसलाई त?
दिएछ नि त यसरी।
निन्द्रा लाग्यो रे, खाना खाँदैन।
भातले मात लागेछ।
नखाने भए छोडिदिनु।
खानु।
मिठो छ।
म त मिठो लाग्छ, म त कागको खाइदिएँ।
पैसा परेको फाल्नु हुँदैन क्या।
अब मलाई
भागमा आएको जति, सरी, भागमा आएको जति छोड्नु हुँदैन गाइजहरू, साथीहरू।
भक्कमा आएको होइन कि, पैसा पनि लागेको छ नि त, पैसा परेको थियो,
पैसा परेको हो।
फाल्नु हुँदैन गाई हो।
मैले सबै सकाएँ, बहिनीले एउटा छोडेँ।
अहिले उसको नाम लागेको, माइतीको नाम पो अरे।
यहाँ यहाँ दिदीको मेरो होइन।
ठिकै भयो त नि हौ।
खाएको छैन।
म त पानी पनि खाइसक्नु लाग्यो। मैले एउटा काँक्रा फाल्नु पर्यो।
ट्रान्सफर
म मात्रै पो रहेछ यार।
खान्न, बिस्तारै हामी पर्खिन्छौँ नि त।
खायो। मासु पचाउने चाहिँ ऊ हो क्या मुला।
मैले चाहिँ खुर्सानी पनि
मासु धेरै खायो भने मुला खायो भने पचाउँछ।
पिरो खानुभयो त आज त।
छैन पिरो, त्यति पिरो पनि छैन खुर्सानी।
हो,
खै त्यही खुर्सानी अचार बनाउँदा फेरि पिरो हुन्छ।
अँ हौ,
अहिले परे परे परे।
पिरो छैन।
ल अब
म फुट्यो नि डाइरेक्ट।
मैले बुकाएर राखेको खुट्टा छैन।
त्यो पनि खा।
ल यो पनि खानु अरे म चाहिँ। आमामा, ए अहिले त हेर्दा पनि अघा छ। अहिले त
4-5 दिन पछि दिदी भने ए त्यो मासु भयो है एकदम
कस्तो याद आउँछ नि फेरि। सो साथीहरू एकदम मिठो भयो सुँगुरको मासुसँग मुकबाङ दिदी र भान्जीसँग बसेर। अनि मैले र दिदी खाइसक्यो, भान्जीले पनि अब खाइसक्यो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो यसो भनिदिनु होला।
भन्नु होला नि कम है, यसरी कस्तो घिनलाग्दो लाग्दो गरेर खाएको भन्दैन।
अब यस्तै हो जे भए पनि होइन, हामीले खाने नै यस्तै नै हो, घिनलाग्दो भने पनि जे भने पनि हजुरहरूले माया गरिदिनुहुन्छ, फुल भिडियो हेरिदिनुहुन्छ, त्यसैमै म खुसी छु।
लास्टमा चाहिँ पिरो भएर मरौँ म।
ल यति भन्दै अब आजको मुकबाङ चाहिँ यति नै होइन। अब नेक्स्ट भिडियोमा भेटौँला। अब म भोलि जान्छु, त्यही हो। अब आज फाइनल लास्ट मुकबाङ भिडियो भान्जी र दिदीसँग। ल अब छुटौँ।
Bye बाई।
हस् त, बाई बाई साथीहरू। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
लु अब त उठौँ है।